नेपाल जेनजी फ्रन्टले माइतीघरमा प्रदर्शनका क्रममा आफ्नी संयोजक रक्षा बममाथि भएको दुर्व्यवहारप्रति घोर आपत्ति जनाएको छ। शुक्रबार जारी विज्ञप्तिमा फ्रन्टले घटनाको भर्त्सना गर्दै संवैधानिक अधिकारको संरक्षणमा ध्यान दिनुपर्नेमा जोड दिएको छ। फ्रन्टले भन्यो, बिहिबार शान्तिपूर्ण प्रदर्शनको क्रममा यस फ्रन्टकी संयोजक रक्षा बममाथि भएको दुर्व्यवहार हामी घोर भर्त्सना गर्दछौँ। नेपालको संविधानले प्रत्येक नागरिकलाई बिना हात हतियार शान्तिपूर्वक भेला हुने तथा विचार र अभिव्यक्तिको स्वतन्त्रता सुनिश्चित गरेको छ। संवैधानिक अधिकारको प्रयोग गर्दै सत्य र न्यायको आवाज उठाइरहेकी एक आन्दोलनकारीमाथि यस प्रकारको आक्रमण एक सभ्य लोकतान्त्रिक समाजमा कदापि सह्य हुन सक्दैन। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको छानबिन गर्न बनेको पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न जेनजी अगुवाहरू 6 दिनदेखि माइतीघरमा प्रदर्शनरत छन्। यही प्रदर्शनको क्रममा केही घाइते आन्दोलनकारीहरूले संयोजक बम विरुद्ध नाराबाजी गरेका थिए। फ्रन्टले भनेको छ, आन्दोलनका सबै पात्रहरू घाइते सहित परिवार, आन्दोलनकारी र अगुवाहरू साझेदार हौँ। यस यात्रामा असहमति हुन सक्छ, प्रश्न उठ्न सक्छ, पीडाले कहिलेकाहीँ आक्रोशको रूप लिन सक्छ, तर यी प्रश्नहरूको उत्तर एक अर्कामाथि नभई राज्यसँग खोज्नुपर्छ। राज्यले अझैसम्म सत्य लुकाएर बसेको छ। जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक नहुने सम्भावना बढ्दै गइरहेको छ। यस्तो अवस्थामा एक आन्दोलनकारीमाथि भएको दुर्व्यवहारले आन्दोलनलाई थप कमजोर बनाउनेछ। फ्रन्टले घटनाले आन्दोलनमा एकता र उद्देश्यप्रति असर पुग्न नदिन सबै पक्षलाई संयम अपनाउन आग्रह गरेको छ।